नमस्कार। सम्पूर्ण आयोगहरूलाई, शिक्षक सेवा आयोग, लोकसेवा आयोग, लाइसेन्सहरू तयारी गर्ने साथीहरूको लागि एउटा छोटो भिडियो लिएर आएको छु। आज म नेपालको अवस्थितिको बारेमा छोटो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको अवस्थिति हेर्ने हो भने नेपालको क्षेत्रफल पहिला हेरौँ। नेपालको क्षेत्रफल छ 1,47,181 वर्ग किलोमिटर, किलोमिटर स्क्वायर अथवा वर्ग किलोमिटर। माइलमा हेर्ने हो भने के छ त? 56,827 वर्ग माइल। किलोमिटरमा 1,47,181 वर्ग किलोमिटर, माइलमा हेऱ्यो भने 56,827 वर्ग माइल छ। अनि यसलाई हेर्ने हो भने सुगौली सन्धिभन्दा अगाडि, हेर्ने हो भने कति छ त? 2,04,917 वर्ग किलोमिटर है त। अनि अब यसको क्षेत्रफल हेर्ने हो भने विश्वको यसको क्षेत्रफल विश्वको 0.03%, त्यसै गरेर एसियाको 0.3%, त्यसै गरेर दक्षिण एसियाको अथवा सार्क पनि भन्छ हामीले, दक्षिण एसियाको फेरि कति छ त? लगभग अब यो 2.82% भनेको लगभग के हो? लगभग 3%, लगभग 3% छ। त्यसै गरी अब हाम्रो यसको अब अक्षांश र देशान्तरमा हेरौँ। अक्षांशमा हाम्रो यो अक्षांश हुन्छ उत्तर दक्षिण। अक्षांश कति छ त? 26 डिग्री 22 मिनट। कति छ त? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। यो भनेको दक्षिण, यो भनेको उत्तर। त्यसै गरी देशान्तर हेऱ्यौँ भने के छ त? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। यो भनेको पूर्व र यो भनेको पश्चिम, पूर्व पश्चिम छ। अब यहाँ हेर्ने हो भने नेपालको पूर्व पश्चिम उत्तर दक्षिणका बिन्दुहरू यिनै आधारलाई लिएर पूर्व पश्चिम र उत्तर दक्षिणका बिन्दुहरू छुट्याएको छ। जस्तो पूर्व, पश्चिम, उत्तर र दक्षिण। हेरौँ है त, यो पूर्व भनेको हाम्रो कति हो त? 80 डिग्री 4 मिनट। यो भनेको कुन पर्छ त? नेपालको पूर्वमा पर्छ ताप्लेजुङको, पूर्वमा छ ताप्लेजुङको लेलेप पनि भन्छ, ओलाङचुङगोला पनि भन्छ, लेलेप। अनि पछि गएर पश्चिम भनेको हाम्रो 88 डिग्री 12 मिनट, 88 12मा पर्ने कञ्चनपुरको चाँदनी दोधारा, चाँदनी दोधारा। त्यसै गरेर उत्तरी बिन्दु भनेको हाम्रो के हो त? 30 डिग्री 27 मिनट, सरी डिग्री भएछ। त्यो भनेको हाम्रो कहाँ छ त? उत्तरी बिन्दु, उत्तरी बिन्दु हाम्रो हुम्ला, हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। त्यसै गरी दक्षिणी बिन्दु भनेको हाम्रो कति हो त? 26 डिग्री 22 मिनट। यो भनेको झापाको के त? लोदाबरी, झापाको लोदाबरी। यो चाहिँ हाम्रो पूर्व, पश्चिम, उत्तर, दक्षिणका बिन्दुहरू भए। अब हाम्रो हेर्ने हो भने यसको चारैतिर के छ त? देशको, नेपालको चारैतिर। अब नेपालको के छ त? पूर्व, पश्चिम र दक्षिण। दक्षिणमा छ भारत। त्यसै गरेर उत्तरमा छ चीन। यो चीनको के छ? तिब्बत, एउटा स्वशासित प्रदेश हो। चीनको तिब्बत स्वशासित राज्य हो। अब यो पूर्व, पश्चिम र दक्षिणमा भारतका पनि कुन कुन प्रान्त पर्दछन् भन्यो भने पाँचवटा प्रान्त, भारतका पाँचवटा प्रान्त, भारतका पाँचवटा प्रान्त हामीले हेर्दै गयौँ भने पश्चिमदेखि पूर्वबाट हेरौँ कि पूर्वदेखि पश्चिम हेरौँ? अब हामीले पश्चिमदेखि पूर्व है, पश्चिमबाट के गर्ने? पूर्व हेरौँ है त। सबैभन्दा पश्चिममा छ उत्तराञ्चल, त्यसपछि उत्तर प्रदेश, त्यसपछि आउँछ बिहार, त्यसपछि आउँछ के आउँछ? पश्चिम बङ्गाल, देखिएन, त्यसपछि पश्चिम बङ्गाल, त्यसपछि सिक्किम। यी हाम्रा के भए? भारतका प्रदेशहरू। कसले छोएका? नेपालले छोएका। हस् त, धन्यवाद। यति।